Hello, welcome to our YouTube channel. धेरै दिनको बादमा सो आज हामी उमङ दादा र म चाहिँ एक्स्ट्रा हामी चाहिँ आज भिडियो बनाउँला भनेर अब खासमा त चारो टिप्नु आएको होइन। अन्त म चाहिँ कोही कोही बेला मात्रै आउँछु उमङ दादाको साथी। अन्त उमङ दादा त आइरहनुहुन्छ। अन्त अहिले चाहिँ हामी चारो सुँगुरलाई चारो खोज्न आएको हो। अन्त यो दिन पनि उयो शीतल खालको भइरहेको छ। हिजो अस्ति पुरा घाम लागेर कस्तो भएको थियो, घरमा बसी नसक्नु। त आज चाहिँ राम्रो दिन भएर बादल पनि छाउनु थाल्यो। अघि क्या क्लियर थियो, अहिले बादल लाग्नु थाल्यो हो। तर पनि शीतै छ, केही छैन, शीतल छ। अन्त उमङ दादा, हेर्स उमङ दादा कलेक्टिङ सुँगुरको चारो। ठोट्ने भन्दो रहेछ नि त, मैले पनि यहीँ आएर सिकेको होइन। के अरे हो ठोट्ने भनेको चाहिँ? यो अमिलो चरी जस्तो टाइपको, तर ठुल्ठुलो खालको हुँदो रहेछ होइन। हाम्रोतिर त अमिलो चरीहरू भन्छ, त्यो चाहिँ ठुल्ठुलो खालको हुँदो रहेछ। अन्त टिप्नु हुँदैछ हो। अहिले चाहिँ हेर्नु न, ऊ यो डाँडा चाहिँ उयो 10 नम्बरको डाँडाहरू हो नि त। अन्त यता चाहिँ अहिले यो देखेको चाहिँ तामसाङ खासमेल। बादल यस्तो हुन्छ है दार्जिलिङतिर चाहिँ, एकैछिनमा उज्यालो, एकैछिनमा बादल हो। वेदरको भर छैन। अन्त के पो भन्छ नि उमङ दादा, दार्जिलिङको वेदरको, अन्त के भन्छ ट्राफिकको, अन्त नेताको भरै छैन अरे, कतिखेर के कस्तो हुन्छ, पोलिटिक्सहरू पनि त्यस्तो भनेर भन्छ हो। अब भनाइ तर मिल्छ, के गर्नु, यस्तो छ। सो हामी टिप्दैछु हो। अब टिपेर मैले एक झोला चाहिँ यहाँ छ मेरो त भरियो, तर अझै खाँदेर लान्छु। अन्त उमङ दादाले खोज्दैछ। मलाई त भित्रभित्र पस्नुहरू पुरा डर लाग्छ नि त, त्यस्तो हुन्छ त्यस्तो हुन्छ हो। त अब यतातिर त पुरा जुकाहरू लाग्छ नि त, मिरिकतिर जस्तो हुँदैन हो, पुरा जुकाहरू लाग्छ। अन्त त्यही माथि फेरि म स्लिपरमा आएको छु हो। म चाहिँ बाहिर बाहिर हिँडेको, उमङ दादा चाहिँ पुरै चाराको ड्रेसअपमै छ नि त, युनिफर्ममै छ। एकछिन बस्न बिचरा कसले है।
पसेछ नि त यहाँ।
ए ऊ
यहाँ पनि खाइदिएछ यी।
बाफ्रे, ऊ सातै भएछ, उसलाई फेरि छिट्टो चिल्छ।
अब दबाई निकाल त।
दबाई निकालिदिउँ साथीहरू। Here is the medicine.
तेरि हो, नमस्ते है तपाईँहरूलाई, धेरै दिनको बादमा। यस्तो पो छ है, त्यत्तिकैमा हालिदिइहालेको फेरि हो। नुन हो, नुनले चाहिँ फेरि ठडाइ हो नि त जुका है।
ए कोका लिएर आएको छु नि त नुन, फेरि मैले बोकेँ।
ए साइड भयो नि।
गयो गयो गयो।
यहाँ पनि खाइदिएछ नि त यी।
झरेछ नि।
खाएर पनि झरेछ यतातिर पनि।
धेरै डल्लो परेर झऱ्यो भुइँमा। झऱ्यो आ पिक्लियो नि यस्तो।
रोजर।
ए दाजु।
के हुँदैन?
चल्ला लिएर आउनु भएको रहेछ।
हाम्रो दा हो नि हौ। लु दा। हाम्रो दा है, कुखुराले किन आएको रहेछ चल्ला। चिसो त हुँदै थियो नि हो।
मलाई अरूहरूको खाएको देख्यो भने साइको लाग्नु थाल्यो।
चिसो हुँदै थियो हो।
मेरो त अहिले घरि केही त गरेको छैन।
पसिदिइहालेछ नि। बमतिर पसेन के हो, आखै साइको भयो त हौ।
अब त उयो झोडीमा पस्दैछ हेर्नु है।
होस्, पसे पनि पसिरहोस्, खाए पनि खाइरहोस्। एनिवेज, कतिजनाले भनिरहेको थियो के हो आजकल त भ्लगहरू पनि आउँदैन त भनेर। टाइमै पो छैन हौ अहिले त भ्लगको पनि, भ्लग बनाउने टाइम छैन। अन्त अब क्विट गरेको जत्तिकै भइरहेको थियो, आज चाहिँ भिडियो बनाएर।
उयो त हुँदैन अन्त।
के हुँदैन?
मोनिटाइजेसन पनि हुँदैन, भ्युजहरू पनि जाँदैन हो, सब्सक्राइब पनि बढ्दैन। हुन त 2000 त नाघेको थियो हाम्रो हो, तर पनि अब 2K, 5K, 10Kहरू हुँदै गएको भए पो मजा आउँछ होइन, एनर्जेटिक हुन्छ हो। त्योभन्दा चाहिँ बस सुँगुरलाई चारो हाल्यो भने बरु पैसा हुन्छ।
त्यही भएर अहिले हाम्रो टाइमै छैन है साथीहरू।
होइन, भ्याउँदैन फेरि।
अन्त अब आज पनि अचानक यहाँ आएर चाहिँ बनाइदिएको नि। हेर्नुहोस् न अनि नजारा कस्तो दामी छ।
सबैको त्यस्तै हो, अफिसमा बसेर काम गर्नेहरू पनि टाउको दुखेर काम गर्नुपर्छ, दिमाग लाउनुपर्छ होइन। अन्त अब भारी बोक्नेले पनि दिमाग नलगाए पनि शरीरको एफोर्ट दिनुपर्छ। घरमा बसेर काम गर्नेहरू त्यही हो, काम गरेको देख्दैन तर पनि कति थाकेर काम गर्नुपर्छ होइन। अन्त यी यस्तै हो नि सबै कुरो हो। अनि पैसा कमाउनु चाहिँ सजिलो छैन, कमाएको पैसा फेरि तुरिनु कति मिनट पनि लाग्दैन, तर कमाउनु चाहिँ साह्रो छ है साथीहरू।
ल बनाउँदैको छौँ ल, सानो भिडियो बनाएको है आज। ल चारो खोज्दै गरेको हामी के गर्दैछौँ आजकल भनेर भन्नुहुन्छ भने चाहिँ यस्तै बुढाबुढी चारो गयो हो।
राइमेडिक बक्सहरू डिग गर्दैछ हामीले।
अन्त अब थुप्रै कामहरू त अब घरकै कामहरू त छँदैछ अलरेडी हो। अनि त्यसरी टाइम स्पेन्ड भइरहेछ है, हाम्रो लाइफ स्पेन्ड भइरहेछ। तामसाङको बाटो यो चाहिँ माथि मारिबुङ निस्किने सर्टकट बाटो हो। अनि यो चाहिँ कमानको बाटो है। यहाँबाट चाहिँ लिङ्गिया लम्बाधुरा भएर निस्किन्छ। टुक्रुङ भन्छ यो गहिरालाई, तामसाङ हो। ए ठोट्नेको मुन्टा खोज्दा गएको। ए कतिवटा त दबाईहरू हालेको रहेछ यहाँ च्यापतीमा, त्यही भएर यतातिरको चाहिँ काट्यौँ न हो। ठोट्नेको झ्याल काट्दै काट्दै ए यही काटेको है, सुँगुरले मजाले खान्छ है, अमिलो हुन्छ कि यो, मान्छेले त खान्छ, सुँगुरले चाहिँ अब नखाने कुरो छैन। यहाँतिर कलिलो रहेछ कि यहाँतिर दबाई हान्नेछ नि त हौ।
भिरालो भिरालो हौ, एकदमै डरलाग्दो भिरालो।
दबाई पनि हानेछ नि त फेरि। हो यहाँतिर
कसरी जाने यस्तोमा, दबाई हालेको छैन भने लु भन्नु त। ए
सही।
गाइस हत्तु कस्तो भयो हेर्नु न, कोराइ कोरा। ए यहाँ मेरो अनुहार हेरिहाल्नु, त्यो पसिना आएको छ कि अब के भन्नु, च्याप च्याप खालके भइरहेको छ। ए एकछिन बस्नु है, बस्नु त दिनु। ए कस्तो अरे जबरजस्ती हाँसिरहेको छ माग्दा त। मजा आयो तर, मजा आयो। तर यो काम चाहिँ डेली गर्नु पऱ्यो भने चाहिँ डरलाग्दो उयो हुन्छ कोही बेला समटाइम हो।
घर पनि पस्यौँ, पानी पनि आयो। हाम्रो बाउले रङ लाउँदै रहेछ टिटु बुजु। ए सही मौसम। ए
हजुर दुईवटा
ल है, ल हामी घर पस्यौँ है गाउँभित्रै। अलिअलि खालि ल्यायौँ हो छरमै बच्चालाई।
मेरो ब्याग देखाइदिइहाल्नु।
र आरडब्लु भिडियो
एलभी लुइस भिटनको ब्याग बोकिरहेको छु।
अलिअलि ल्यायौँ ल।
टाढो खोजेर आएको।
दाजु बोजू। ए साथीहरू, मुखसुख धोएर फ्रेस भएर पनि मेरो बुढीले नुहाइधुवाइ गरेर पनि हो खाना खायो। टेबलमा पनि झरेछ खाना पनि त चलिरहेको छ अब खै। आमाम, झरेछ नि हौ टेबलमा। अरे नझर न हौ तिमी, नजाउ न उता। यस्तो छ है साथी। ल अब खाना खाने। अनि
Tomorrow, the next day.
ल है साथीहरू, पानीहरू कनेक्ट गरेँ हो। अब छोड्यो उता, अलिक सफा गर्नुपर्छ यो, अलिक खोरहरू सफा गर्नुपर्ने भइरहेछ। ल मास्क लगाएर यस्तै छ है जिन्दगानी अहिले आजभोलि हाम्रो जिन्दगानी यस्तै छ। खोर सफा गर्ने काम। ल चारो दिएँ है, घरको काम यताउता, त्यो भएर भ्लगहरूमा हालेको थिइनँ। यो चाहिँ नेक्स्ट डे मर्निङ। छोडु त, छोड छोड न हौ उता।
चाहिँ अब साफ गर्नुपर्छ हो।
सो गाइज, उवाङ दादाले यहाँनिर सफा गर्दैछ हो खोर।
खुसी है।
चाहिँ दुईजना छ यहाँ चाहिँ हाम्रो, अलिक एउटा ठुलो छ, अलिक एउटा सानो छ हो। यहाँ पानी भरिँदैछ, यहाँ सफा गर्दैछ। अन्त अब यही हो, पैसा कमाउनु सजिलो छैन, गाई बस्तु पाल्नु हो, बस्तु पाल्नु, बस्तु भाउहरू पाल्नु। उमङ दादाले तर मजाले पाल्नुहुन्छ, पहिला पहिला पनि पाल्नु भएको अरे, बिहे नगर्दाखेरि पनि। यता हेरिदिइहाल्नु, यता हेर्नु न हौ। ऊ पानी भरियो, यता हेर्नु।
ल साथीहरू, खोर पनि सफा गरेँ। उहिलेको एउटा भनाइ थियो, दुःख नगरी सुख कहाँ मिल्छ र भनेर है।
के अरे?
यो चाहिँ एउटा भनाइ, दुःख नगरी सुख कहाँ मिल्छ, दुःख नगरी पैसा कहाँ कमाउँछ भन्ने नि। खासमा भने काम चाहिँ दुःख होइन कि, काम चाहिँ ईश्वरले राख्नुभएको एउटा आशिष हो, आशीर्वाद हो।
वे अफ ब्लेसिङ्स होइन?
वे अफ ब्लेसिङ्स हो एउटा। अनि यसलाई चाहिँ अब इन्जोय, आनन्द गर्नु चाहिँ अब सक्नु पऱ्यो। अब मान्छे अफिसमा बसेर सायदै सजिलो कामहरू गरेर पनि अब पैसा कमाइरहेछ, तर काहीँ न काहीँ मेन्टली, काहीँ न काहीँ अब त्यो फिजिकल्ली टाइमहरू दिएर काहीँ न काहीँ अब त्यो थकान, त्यो अब दुःखै छ भनौँ न, होइन? तर खासमा भने काम चाहिँ अब दुःख चाहिँ होइन है, गर्नै पर्यो यो काम। काम चाहिँ दुःख हुनुभन्दा अगाडि नै काम चाहिँ एउटा आशीर्वादको तौरमा ईश्वरले राख्नुभएको। सो यस्तै छ जिन्दगी। ल, यो हाम्रो भिडियो, यो सानो भिडियो यहीँ अब हामी बन्द गर्छौँ। यो आज नयाँ दिन हो, फेरि भेट्नेछ नेक्स्ट भ्लगमा। टिल then यसरी हामीले हाम्रो जिन्दगी, हाम्रो सर्भाइभ हामीले लाइफ गरिरहेको छौँ है। सो तपाईँहरूले पनि इन्जोय गर्नुहोस् होला आफ्नो काम कुरोमा, सानोतिनो जस्तै काम कुरो भए पनि तपाईँहरूले इन्जोय गर्नुहोस् होला भन्दै यो भिडियोलाई बन्द गर्छौँ है त। ल, माया दिनुहोस् होला हाम्रो च्यानललाई। आज धेरै दिन बादमा हामीले अपलोड गर्दैछौँ। Bye, God bless you, stay blessed and healthy. फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा। टाटा।